रञ्जन बेलबासेज्यू, उहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी जेसिआई सिद्धार्थ लेडीका कार्यसमिति सदस्य दिव्या मलिकज्यूको पनि आगमन भएको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दै अब भने म उहाँकै टिमको दोस्रो पार्ट सायद हामीले भन्न पर्दाखेरि उहाँ चाहिँ मैले देखेको अहिलेको उहाँको हिजो म उहाँसँग दिनभरि थिएँ, उहाँसँगको निकटता हेर्दाखेरि उहाँ चाहिँ लेफ्ट ह्यान्ड राइट ह्यान्ड सबै हो भन्ने मेरो बुझाइ हिजोको बुझाइमा बुझेँ मैले। त्यसकारण चाहिँ मैले यो जिता म्यामलाई यो फ्लोर हस्तान्तरण गर्दछु।
ओ मेरो साथी यार, के छ?
यो फ्लोरमा हस्तान्तरण गर्नभन्दा एक मिनट अगाडि फेरि मैले हाम्रो सल्लाहकार दीपक बहादुर कुँवरज्यूको आगमन भएको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले हामी सभास्थलतर्फ आइपुगेका छौँ।
यसै गरी आस्था महिला उद्यमी सङ्घका दुवै सल्लाहकार चन्द्रमा कुँवरज्यू र सीता भण्डारीज्यूको आगमन भएको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
अहिले हामी सभास्थलतर्फ आइपुगेका छौँ। अब हामी
यसै गरी चेम्बर अफ कमर्सकै सल्लाहकार लक्ष्मण भण्डारीज्यूको आगमन भएको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
प्रजनन स्वास्थ्य तथा क्यान्सर अभिकरण कार्यक्रमको आयोजना गर्ने क्रममा अहिले हामी भैरहवामा भएको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ।
यसै गरी चेम्बर अफ कमर्सका सचिवालय सदस्य रामप्रसाद भण्डारीज्यूको आगमन भएको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दै अब भने यो सेसन फेरि पनि पुनः मैले हाम्रो स्वास्थ्य क्षेत्रमै काम गरिराख्नु भएको गीता बरालज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दछु।
आज भैरहवामा चेम्बर कमर्स अफ व्यापारको सभा हलतर्फ हामी आइपुगेका छौँ।
यसपछि धैर्य धारण गर्नु माननीयज्यू चाहिँ आइपुग्न आँट्नु भएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक, असाध्यै राम्रो प्रस्तोता। म चाहिँ अहिले अलिकति महिला सशक्तिकरण र महिला नेतृत्वमा महिलाहरूको अर्थपूर्ण सहभागिताका अभियानहरूमा अलिक बढी समर्पित भएको सन्दर्भमा हाम्रो म्याडमले कार्यक्रम सञ्चालन गरिरहँदा मलाई असाध्यै खुसी लाग्यो। एकदमै उहाँको प्रस्तुति, ऊर्जाशील शब्दहरू, उहाँको त्यो एउटा होइन प्रस्तुत गर्ने शैली हेर्दा मलाई एकदमै म चाहिँ प्रभावित भएँ। म उहाँलाई एकदमै thank you so much भन्न चाहन्छु, धन्यवाद। तपाईँहरू एकचोटि जोरदार तालीले उहाँलाई अझै ऊर्जा मिल्ने गरी, उहाँको क्षमतामा अझै अभिवृद्धि हुने गरी, उहाँले समाजमा दिन सक्ने योगदानमा अझै वृद्धि हुने गरी पाइला चाल्न सक्नुहोस्, मेरो शुभकामना छ। आजको यो प्रजनन स्वास्थ्य तथा स्तन क्यान्सर रोकथाम यो एउटा अभिमुखीकरण कार्यक्रम हो, एउटा जनजागरण कार्यक्रम हो र यो कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा बस्नुभएका सम्पूर्ण यथोचित मैले सम्मान गर्नुपर्ने सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू, यो कार्यक्रमलाई असाध्यै महत्त्वपूर्ण समय, आफ्नो महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण अग्रज दाजुहरू, मेरा सहकर्मी साथीहरू, हामी सँगै पनि यहाँ देखिरहेको छु। मैले केही चिनेका अनुहारहरू देखिरहेको छु, केही मैले नयाँ पनि अनुहारहरू देखिराखेको छु। सबै हाम्रा आदरणीय दाजुहरू, दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, सानो सानो युवा बहिनीहरू पनि हुनुहुन्छ। असाध्यै संसार जगतमा पनि एकदमै यो महिलाको सहभागिता साँच्चीकै मलाई चाहिँ आज एकदमै थप ऊर्जा मिलेको छ यो आजको कार्यक्रमले। म यहाँहरूको यो कार्यक्रमको आयोजनाप्रति सम्मान गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रम संयोजकज्यूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। म विषयवस्तुमा प्रवेश गर्नु अगाडि म दुई तिनवटा कुरा राख्न चाहन्छु। हामी डाक्टर तोसीमा कार्की, उहाँ एउटा चिकित्सक हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ डाक्टर तोसीमा कार्की।
दर्शकवृन्द, अहिले हामी सभा कार्यक्रम स्थलतर्फ आइपुगेका छौँ।
लामो समयदेखि एकदमै युवा चिकित्सक हो उहाँ, तर लामो समयदेखि उहाँ अध्ययन गर्दैदेखि, उहाँ विद्यार्थी हुँदादेखि मैले चिनेको एउटा चिकित्सक विद्यार्थीको रूपमा म चिन्थेँ।
अब यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। आज हामी भैरहवाको चेम्बर अफ कमर्समा हलमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ।
र त्यो विद्यार्थीभित्रको त्यो ऊर्जा, त्यो शक्ति, त्यो एउटा चमत्कारिक क्षमता हुन्छ नि, उहाँ पढ्दै गर्दादेखिको मैले चिनेको। म जनस्वास्थ्यका विद्यार्थीहरूलाई पढाउँथेँ, चिकित्सकहरूलाई, नर्सहरूलाई, पब्लिक हेल्थका विद्यार्थीहरूलाई, प्यारामेडिक्सहरूलाई म जति बेला पढाउँथेँ त्यति बेला म चिकित्सक विद्यार्थीको रूपमा तोसीमा कार्कीलाई चिन्थेँ। अनि हामी यो स्वास्थ्य शिक्षाको एउटा एकदमै व्यथिति विसङ्गतिभित्रको अभियानमा त्यो अभियान सुरु गर्दा डाक्टर गोविन्द केसीको नाम मैले लिनुपर्छ, लिन भने उहाँप्रति मैले ठुलो अन्याय गर्छु भन्ने मलाई लाग्छ। त्यसकारण मैले आज यो फोरममा उहाँलाई पनि स्मरण गर्दै उहाँप्रति एउटा सम्मान व्यक्त गर्न पनि ताली बजाउन मैले अनुरोध गरेँ। डाक्टर गोविन्द केसी हामीलाई लामो समय, म एउटा सामान्य परिवारमा जन्मेको छोरी, म यही रूपन्देहीसँग मेरो केही नाता छ। रूपन्देहीको म कान्ति माध्यमिक विद्यालयबाट मैले 9 र 10 कक्षा उत्तीर्ण गरेको र त्यहाँ मैले पढ्दाखेरि मेरा सहकर्मी, मेरा सहपाठी साथीहरू, मलाई पढाउने गुरुवरहरू, त्यो विद्यालयको अवस्था, मैले पाएको शिक्षाको गुणस्तरीयतालाई म एकछिन स्मरण गर्दै यो स्वास्थ्य क्षेत्रमा म प्रवेश गर्दै गर्दाखेरि स्वास्थ्यमा देखेका धेरै विकृतिमा हामीले छलफल गऱ्यौँ र डाक्टर गोविन्द केसीको यो एउटा अभियानमा हामी समर्पित भयौँ। डाक्टर तोसीमा कार्की यो अभियानकर्ताको एउटा सिक्का हुनुहुन्छ र हामी पनि, म पनि यो अभियानको एउटा सिक्का। मैले यहाँलाई परिचय यसरी दिन चाहेँ। हुन त मेरो परिचय धेरै छ, हेर्नुहोस्, म जन्मिँदाखेरि मेरो बुवा आमाले पहिलो परिचय भनेको ओहो अहिले पनि छोरी नै जन्मिछे भनेर।